विगत भयो प्रधानमन्त्रीज्यूले पुस 5 गते एक किसिमले अचानक आश्चर्यजनक ढङ्गले विगर्जन भयो। यसलाई यहाँले कसरी हेर्नु भएको छ? सर्वप्रथम यसै सुरु।
म सर्वप्रथम तपाईँलाई चाहिँ नि भन्न के चाहन्छु भन्दाखेरि एउटा इतिहासको मोड जो हुन्छ नि त्यसलाई चाहिँ नि कायम गर्नु छ। मेरो भावना न्यायिक जगतिर कानुनतिर किन बढ्यो भन्ने विषयमा म चाहिँ संक्षेपमा तपाईँलाई भन्न चाहन्छु। म रौतहट निवासी, गौर मेरो घर हो। 97 सालमा राजा के अरे श्री 3 जुद्धले एउटा सनद जारी गर्यो। त्यो सनदबाट चाहिँ नि प्रधान न्यायालयको स्थापना चाहिँ नि भयो। त्यो सनदमा के भनियो भन्दाखेरि पहिले के थियो भन्दाखेरि माने इलाका अदालत, अड्डा, अमिनी यिनीहरू चाहिँ न्याय गर्थ्यो। त्यसमाथि चाहिँ नि गोसारा भनेको बडा हाकिम जसलाई एक्जिक्युटिभ अफिसर चाहिँ भनिन्छ, त्यसले न्याय गर्थ्यो। उसले के भन्यो भने 97 सालमा कि 1997 सालमा आफ्नो सबै ठाउँमा चाहिँ बडा हाकिमहरू चाहिँ राणाहरू नै थिए। राणाहरूलाई चिठी लेखेर के भन्यो भने अब दुनियाँ चाहिँ बदलियो, त्यो बदलिएको दुनियाँमा अब हामीले न्यायिक र प्रशासनिक काम गर्दाखेरि हामीलाई फुर्सद हुँदैन, हामीले न्यायिक काम चाहिँ छोड्नुपर्छ र न्यायिक काम चाहिँ हामीबाट अलग गर्नुपर्छ, किनभने न्यायिक जगत चाहिँ स्वतन्त्र हुनुपर्छ भनिकन त उसले चाहिँ अपिल अड्डाहरू खडा गर्यो। अपिल सुन्नलाई न्यायिक समिति खडा गरेर चाहिँ उसले अपिल अड्डा चाहिँ खडा गर्यो। त्यो खडा गर्दाखेरि मैले चाहिँ माधव शमशेरलाई लेखेको, धनकुटाको बडा हाकिमलाई लेखेको चिठी चाहिँ मैले पढेको छु। त्यो मैले त्यहीँबाट सुरुवात पनि गरेँ मैले यो कुरालाई। नानी छोराहरू, तिमीलाई थाहा छ कि हाम्रो राणाको शासन हामीले धेरै वर्षसम्म चलाइराख्यौँ। अब जमाना बदलियो, हामीले न्यायिक जगत चाहिँ स्वतन्त्र निकायलाई छुट्टै छोड्नुपर्छ, स्वतन्त्र निकायलाई छुट्टै छोड्नुपर्छ, न्यायको काम न्यायाधीशहरूलाई दिनुपर्छ, हामीले चाहिँ नि विकासको काममा चाहिँ नि लाग्नुपर्छ र विकास गरिकन राष्ट्र उत्थान र चाहिँ जनताको प्रिय पनि हामीले बन्नुपर्छ। यो शब्द चाहिँ जुद्ध शमशेरको चाहिँ हो र त्यहीँबाट चाहिँ प्रधान न्यायालयको गठन भयो, बुझेन। त्यो प्रधान न्यायालयको गठन भएको टाइममा मेरो जिल्लामा अपिल अड्डा खडा भयो रौतहटमा। त्यो अपिल अड्डा खडा हुँदाखेरि त्यहाँको बहुतै अति महान व्यक्ति महेन्द्र बहादुर महत न्यायाधीश भएर आए। हेर्नु कसरी आजकल के छ सिद्धान्त के छ भन्दाखेरि तर भने न्यायिक जगतको सिद्धान्त के छ भने कि न्यायाधीशहरू बन्दी होइनन्, जनताको बिचको मान्छे हो। ऊ आएर के गर्यो भने उसको बिहान चाहिँ दिनचर्या के थियो, अति धर्मात्मा मान्छे, बडो असल मान्छे। बिहानै ऊ बागमती स्नान गर्न जान्थ्यो, एक कोस पर थियो, त्यहाँ राजदेवीको मन्दिर हुन्थ्यो। त्यहाँबाट आएर चाहिँ मेरो बाउ चाहिँ व्याकरण आचार्य पण्डित मान्छे, एक घन्टा चाहिँ मेरो बाउसँग चाहिँ कुराकानी गर्थ्यो, धर्मशास्त्रको कुरा गर्थ्यो। म पनि केटाकेटीमा सुन्थेँ, हामीले सानो केटाकेटी थियौँ, त्यसले पनि त्यो एउटा धर्मशास्त्रतिर न्यायाधीशप्रति मेरो आस्था चाहिँ भयो। उनी साँझमा के गर्थ्यो भने यति न्याय गर्थे नि, साँझमा उनी चाहिँ घुम्थे गौरमा। घुम्दाखेरि उनको पछि 10जना 15जना हुन्थ्यो, उनीसँग कुराकानी गर्दै उठ्दै गर्दै उठ्दै बडो जनप्रिय मान्छे भए। हेर्नुहोस् है, महेन्द्र बहादुर अति जनप्रिय न्यायाधीश भए गर्दाखेरि त्यहाँबाट तर राणाहरूलाई शङ्का लाग्यो। एक डेढ वर्ष गौरमा रहे उनी। राणाहरू कहिले पनि अरू जनतालाई जनप्रिय बनाउने उनीहरूको इच्छा हुँदैन। त्यसैले के गर्यो भने कि उसले गौरबाट काठमाडौँ झिकायो महेन्द्र बहादुरलाई। हेर्नुहोस् के भन्छु, जब ऊ गौर छोड्न लाग्यो, 4-5वटा उनलाई चाहिँ बेरेग्ने स्टेसनमा पुऱ्याउनलाई हात्ती आयो जिल्लावासीहरूले। 4-5वटा गाडी माल सामान बोक्नु पऱ्यो नि गाडी, 5-7वटा घोडा, दसौँ हजार जनता उसलाई लिएर आयो। ऊ चाहिँ हात्तीमा पनि चढेन, घोडा पनि चढेन, गाडी पनि चढेन। जनतासँग बिस्तारै बिस्तारै करिब हाम्रो गौरबाट एक कोस वर्ष बेग्निया स्टेसन भनेको पैदल हिँड्यो। हेर्नुहोस् कि त्यहाँ फेरि बेग्निया पनि मान्छेको उभार, जनताको बीसौँ हजार जनता रेलवे स्टेसनमा 15 मिनट जति त रेल रोक्यो, बुझ्नु न। यस्तो जनप्रिय न्यायाधीशको इतिहास तपाईँलाई चाहिँ नि भन्न चाहन्छु। महेन्द्र बहादुर महत, उनको घर नुवाकोट, बुझ्नु न। दोस्रो म तपाईँलाई बताइदिइहालौँ, हाम्रो जिल्ला अलिकति भाग्यमानी पनि छ। मेरो जुन बचपनको जुन भावना जो आउँछ नि, भाग्यमानी पनि छ। एउटा गणेश ओझा भन्ने मानिस, उनी अमिनीका चाहिँ न्यायाधीश थिए। ऊ पनि अति जनप्रिय मान्छे, न्याय गर्थ्यो, कोही कसैको पक्षपात गर्ने मान्छे होइन, अति न्याय गर्ने मान्छे हो। तर उनको बानी के थियो भनेदेखि साँझमा चाहिँ एउटा चाहिँ पार्लियामेन्ट जस्तो उनको बैठक हुन्थ्यो।
जिल्लाका मान्छेहरू आउँथे, गर्थे, बस्थे, गफ मार्थे र उनको चाहिँ के थियो भने कि अलिकति सन्तान धेरै थियो, आर्थिक अवस्था बढाउन थियो। हेर्नुहोस् भन्दाखेरि कि उसलाई जनताले खुवायो, चामल दाल तरकारी भरपुर। पछि त मान्छेले के हुन्छ भने हरेक मान्छेले कसैले लौका ल्याएको छ, कसैले दही ल्याएको छ, अमिना। पछि त सारा अमिनीका बिचारीहरू पनि त्यही दानबाट पोसिए। हेर्नुहोस् है, यसरी जनप्रियता, न्यायाधीश कसरी जनप्रिय हुन्छ भन्दाखेरि म गणेश ओझालाई बडो ठुलो स्थान दिन्छु। तपाईँ हेर्नु, एउटा न्यायाधीश केबाट जीवित छ? जनताको दानबाट। त्यो कम गौरव होइन नि। त्यसैले यो गौरवको साथसाथ चाहिँ जुन मेरो भावना छ त्यो चाहिँ भन्न चाहन्छु। अब तपाईँलाई चाहिँ के छ भने यो संविधानको विषयमा जुन सोध्नु तपाईँले, हेर्नुहोस्, विश्वनाथजी समेत र इतिहासले पनि बताउँदछ, निर्वाचित जुन प्रधानमन्त्री हुन्छ, सरकार हुन्छ नि, त्यो असल भइदिएन भने अति खतरनाक हुन्छ। बरु त्यो निर्वाचित खतरनाक निर्वाचित चाहिँ सरकारभन्दा बरु तानाशाह राम्रो। किन निर्वाचित सदस्य के हुन्छ भने जनतासँग पनि पुगेको हुन्छ, जनताको विश्वास लिएको हुन्छ भन्दाखेरि र तानाशाही व्यवस्था पनि गर्छ। सर्वप्रथम चाहिँ तानाशाही व्यवस्था गरेको भने हिटलरले गर्यो। हेर्नुहोस् है, हिटलर धेरै पपुलर, अनपपुलर होइन, तर तपाईँलाई थाहा छ हिटलरले सारा संसारले स्वाहा पार्यो। त्यस्तै चाहिँ विघटन गर्दाखेरि हामीले बहुतै होसियारी साथ गर्नुपर्छ। संसारमा चाहिँ विघटन गर्ने उद्देश्य के छ? त्यसको पछि कुनै पनि कानुन बन्छ नि, त्यो उद्देश्य बन्छ। एउटा के हुन्छ भने कि जो सरकारमा पुगेको हुन्छ, जस्तो मैले भने कि मैले भूमि सुधार लागू गर्न चाहेँ, तर मेरा साथीहरू अलिक कन्जर्भेटिभ भए, मलाई साथ दिएन, म एक्लै सकिँदैन। त्यसैले त्यो टेस्ट गरिन्छ, भूमि सुधार लागू गरौँ कि नगरौँ। अर्थात् माने देशको कुनै प्रोग्राम, कुनै योजना चाहिँ लागू गर्दाखेरि त्यसमा चाहिँ नि डिभिजन अफ the parliament पनि हुनसक्छ र उसका क्याबिनेटका मान्छेहरू डिभिजन हुन्छ। त्यसैले उसले के भन्छ भने कि let us go to the people, त्यो चाहिँ बडो शुद्ध माने विकासको कुन यो बाटो जाने कि त्यो बाटो जाने जनताले निर्णय गर्छ भन्ने कुरामा चाहिँ नि एउटा माने योजनाबद्धलाई स्वीकार गर्न यो जान्छ। दोस्रो के हुन्छ भने जब पार्लियामेन्टमा टर्मोइल हुन्छ, कुटापिट मुटापिट काम चल्न सक्दैन। तेस्रो के हुन्छ भने कि जब पार्लियामेन्टमा विश्वासको मत पाउने मान्छेहरू बहुमतमा भएन, यही तिनवटा उद्देश्यले मात्रै विघटन हुन्छ। अब यहाँ के देखियो भन्दाखेरि अहिले चाहिँ विघटनमा हेर्नुहोस्, जसलाई चाहिँ म के भन्छु भने कि हाम्रो प्रधानमन्त्रीको चाहिँ नि नियत ठिक छैन, बदनियत छ। हेर्नुहोस् है, उहाँले लिखित जवाबमा स्वीकार गर्नुभएको छ, ठाउँ ठाउँ स्वीकार गर्नुभएको छ, मैले चाहिँ विघटन नगरेको भए भड्कालो आउँथ्यो, मलाई अविश्वासको प्रस्ताव ल्याउन थाले, राष्ट्रपतिको अविश्वास महाअभियोग ल्याउन गरे भनेर उनीहरूलाई थाहा छ। ए ल्याउन थाल्यो भने त उसले सांसदसँग विश्वासको मत लिनु पऱ्यो नि, उसको मतलब सांसद हो नि। कसैले दुई चारजना पार्टीको मान्छेले भन्दैमा या गर्दैमा सांसद त दोषी होइन नि, सांसदले त उसलाई सहयोग गरेको छैन। तपाईँ इतिहासै ल 3 वर्षसम्म चाहिँ सांसदले कहीँ पनि उसलाई चाहिँ विघ्न बाधा गरेको छैन। फेरि उनीहरूले पनि भनेका छन् लिखित जातमा के भनेको छ भने विघटन गर्नुभन्दा अघिसम्म मलाई सबैले सहयोग गर्यो। हेर्नुहोस् है, जब सबैले सहयोग गरेको छ भने विघटन गर्नु पर्ने कारण के पर्यो? त्यसैले चाहिँ नि उहाँको चाहिँ विघटन जो हुन्छ नि त्यो चाहिँ नि कम्प्लिटली दुराशयपूर्ण छ, हुँदैन, र बदनियतपूर्ण छ। त्यसैले चाहिँ नि यो चाहिँ नि नियतले साथसाथ कानुनले पनि भन्दैन। कानुनले के भन्छ, बडा क्षेत्र नम्बर छ, जब एक नम्बर जो चुनाव हुन्छ नि त्यसलाई हटाउन चाहिँ अविश्वास बाहेक कोही पनि सकिँदैन। एक नम्बर जब 2 3 4बाट मान्छे आउँछ नि त्यो विश्वासको मत लिन सकेन भने अनिखेर चाहिँ नि तपाईँको चाहिँ नि संविधान विघटन के उपाय भएन। त एक नम्बर जसले बहुत 2/3 मेजोरिटी पाएको छ, एक नम्बरबाट चाहिँ चुनिएको व्यक्ति दलको नेताको रूपमा चुनिएका छन् भने कुनै हालतले पनि यो विघटनलाई हामी नैतिकताको आधारबाट, संवैधानिक आधारबाट चाहिँ हामी स्वीकार गर्न तयार छैनौँ। दोस्रो कुरा हेर्नुहोस्, तपाईँलाई भनिहाल्छु, जब राजाले एकलौटी गरे 2010 साल माघ 7 गते त्रिभुवनले के भन्यो भने माने हामीमा शक्ति, हामीले नदिएको शक्ति अरूले प्रयोग गर्न पाउँदैन, हामी छौँ भन्दाखेरि निरङ्कुशताको चाहिँ नि भाषा आज कसले गरिरहेका छन्? ओलीले गरिरहेका छन् कि मसँग यो शक्ति छ। दोस्रो त्यो राष्ट्रपति र चाहिँ नि त्यो राष्ट्रपति र चाहिँ प्रधानमन्त्री पनि हेर्नु होला संविधानमा, यो संविधान र कानुन बमोजिम 64 पनि त्यही छ, त्यही छ। खालि एउटा चाहिँ तपाईँको जसलाई इनहेरेन्ट राइट भन्छौँ, कानुन बाहिर पनि चाहिँ उचित राय दिने सर्वोच्च अदालतलाई हाम्रो संविधानले व्यवस्था गरेको छ। के भनेको छ भने सर्वोच्च अदालतका काम कसरी हुन्छ? संविधान, कानुन र न्यायिक मर्यादाको पालन। हेर्नुहोस् है, न्यायिक मर्यादा तिनवटा छ। त्यसरी प्रधानमन्त्री या राष्ट्रपतिलाई यस्तो कुनै पनि इनहेरेन्ट राइट दिएको छैन, उनीहरूलाई एकदम सीमित गरिदिएको छ संविधान र चाहिँ कानुन। त्यसैले चाहिँ यिनले न संविधानलाई राखे न कानुनलाई मर्यादा राखे। गर्दा तेस्रो के छ भने कि हाम्रो देशमा मैले भने राजाले जब 2000 साल घोषणा गरिदिए, पटक पटक चाहिँ राजा महेन्द्रले कु गरे, ज्ञान सरकारले कु गरे, गर्दाखेरि त हाम्रा सांसदहरू चाहिँ अब यो सिस्टमलाई नै हटाउने, कसरी हटाउने भन्दाखेरि त्यसलाई भनिन्छ कि sovereign right to the people. आज हाम्रो संविधान के छ भने कि चाहिँ जनता नि एउटा चाहिँ सर्वसत्ता हो, अरू कोही पनि होइन भन्दाखेरि अब जनताले, जनता तपाईँ पनि जनता, म पनि सबै हामी सोभरेन हो। हेर्नुहोस्, हामी सर्वसत्ता हो, तर हामीले कसरी अख्तियार प्रयोग गर्ने? हाम्रो अख्तियार प्रयोग गर्ने चाहिँ साधन के हुन्छ भने संसारभरिमा के हुन्छ भने पार्लियामेन्ट। पार्लियामेन्ट तपाईँ हेरिरहनुहोस्, पार्लियामेन्टको माने के छ? अङ्ग्रेजीमा पार्लियामेन्ट भनिन्छ भने हामी के भन्छ भने प्रतिनिधि भन्छौँ। प्रतिनिधि त मेरो प्रतिनिधि हो नि, माने सोभरेन व्यक्तिको प्रतिनिधि, जसलाई हामी कानुनी भाषामा के वारिस भन्छौँ। मेरो वारिससँग चाहिँ कुनै नसल्लाह गरेर मेरो सोभरेन्टीमाथि आघात पुर्याउने प्रधानमन्त्रीको के अधिकार छ? पार्लियामेन्टको त उसले लिनु पऱ्यो नि। पार्लियामेन्टले के गर्यो? त्यो अर्को पनि त्यसले कानुनी कुरा त्यसलाई बताउँछु। हामीलाई कुनै पनि हाम्रो एक्ट हुन्छ नि, अपराध, त्यसलाई भन्छ हामी एक्ट भन्छौँ, कार्य भन्छौँ। जस्तो तपाईँले बन्दुकले कसैलाई मार्नुभयो, खुन लाग्यो, बन्दुक त लिनु भने एक्ट हुनु पऱ्यो नि। तपाईँ होल अवस्था पार्लियामेन्ट सुसुप्त छ, पार्लियामेन्ट बसेको छैन। गर्दाखेरि पार्लियामेन्टले के एक्ट गर्यो तिमीलाई चाहिँ विघटन गर्नु पऱ्यो। हाम्रो संविधानमा के भन्छ, तत्काल कानुनले अपराध नठहरेसम्म दोषी करार गर्न पाइँदैन। त्यसैले पहिले प्रश्न के छ भने कि तिमीले जुन जसलाई विघटन गर्यो, कसलाई विघटन गर्यो? कुनै माधव नेपाललाई गरेन, प्रचण्डलाई गरेन, कसलाई नोक्सान पार्यो भन्दाखेरि त पार्लियामेन्टलाई गर्यो, संसदलाई विघटन गर्यो, के कसो गर्यो? तेस्रो म के भन्न चाहन्छु भन्दाखेरि म जनता सोभरेन राइटले आफ्नो प्रतिनिधि पठाए, काम गर्नलाई समय चाहिन्छ। कसरी हाम्रा वारिस भए पनि, हाम्रा प्रतिनिधि भए पनि उसलाई समय चाहिन्छ। त्यसैले हाम्रो विधायकलाई के गर्यो भने 5 वर्षको अवधि राखिदियो। 5 वर्ष हटाउन सक्थेन कसैलाई पनि। भन्दाखेरि त हरेक हाम्रा प्रतिनिधि अर्थात् हाम्रा सांसदहरूको अधिकार 5 वर्षसम्म चाहिँ देश सेवा गर्ने र काम देखाउने अवस्था चाहिँ कायम छ। यो सबैलाई स्वाहा गर्नु भनेको त मसँग सोध्नुहुन्छ भने कि संविधानलाई यिनले घोर विरोध स्वाहा पारिदिए, अधिनायकवादी सिद्धान्त उनले अपनाए, 2/3 मेजोरिटीको बहुमत प्राप्त भए 76को दफा 1 अनुसारको उनी प्रधानमन्त्री भए। तर राजपत्र कसरी प्रकाशित गरे? 2 नम्बर भन्ने भने 2 गर्नु भन्दाखेरि बहुमतलाई राष्ट्रपतिले बोलायो भन्ने हिसाब हुन्छ। उनी 3, 4, 5 को हुँदै होइन भन्दाखेरि चाहिँ 1 नम्बर 2 नम्बरको जुन प्रधानमन्त्री हुन्छ नि त्यसलाई अविश्वासको विश्वास बाहेक हटाउन सक्दैन। उनलाई हटाउन जसै सक्दैनन्, त्यसै चाहिँ 5 वर्षको पार्लियामेन्टले पनि हटाउन सक्दैन। 5 वर्षसम्म रहनुपर्ने सदस्यलाई पनि हटाउन सक्ने कानुन व्यवस्था छैन। जस्तो राजीनामा दियो, मृत्यु भयो आदिहरू नि हट्ने कुराहरू संविधानमा व्यवस्था जारी गरेर चाहिँ हटाउन सकिँदैन। त्यसैले यिनको जुन कदम जो छ मसँग सोध्नुहुन्छ भने चाहिँ एकदम असंवैधानिक अराष्ट्रिय चाहिँ तपाईँ हेरिहाल्नुहोस्। अहिले त आज करिब सवा महिना भइसक्यो राज्य गरेको, एकलौटी न संसदको विश्वास लिनु परेको छ, न कुनै पार्टीसँग झगडा छ उनको। खोइ त के काम गरे देखाइदिनु पऱ्यो नि। उनीहरूले भनेका छन् कि खुट्टा हेरेर चाल पाइन्छ भनेका छन्। भने तपाईँले यो सवा महिनामा चाहिँ जनताको सामनेमा कुन खुट्टा देखाउनु भयो, के देखाउनु भयो? तेस्रो उहाँ के भन्नुहुन्छ भने मैले व्यक्त नगरेको भए ठुलो खतरा आउँथ्यो अरे। यो के खतरा तपाईँ देख्नुभयो? तपाईँ ईश्वर त होइन खतरा देख्ने मान्छे। अगर तपाईँले खतरा देख्नुभयो त जनताको सामने किन प्रश्न गर्नुहुन्न? यो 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 मान्छेले माधवले या प्रचण्डले यो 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 बम गरेको थियो, देशलाई स्वाहा पार्न जनताको सामने राख्नु पऱ्यो नि जनताको सामनेमा। खालि मैले नगरेको भए भड्कालो आउँथ्यो अरे, यो शब्द उहाँको हरेक शब्द। त्यसैले उहाँको मनसाय मसँग सोध्नुहुन्छ भने मेरो आफ्नो दृष्टिकोणले म त फेरि एउटा अनुमान गर्छु। अनुमान के भन्दाखेरि उहाँ चाहिँ राजा महेन्द्रभन्दा पनि अडिग राज्य गर्न चाहन्छन्। उनी के चाहन्छन् भन्दाखेरि उनको भित्री मनसाय के छ भन्दाखेरि अहिले त सरकार छ, शक्ति छ, पैसा छ, सम्पत्ति छ, उनका केही गुटका चाहिँ नि मान्छेहरू छन्, त्यसैले पार्लियामेन्टलाई आफ्नो एजेन्ट, आफ्नो दलाल, आफ्ना मानिसहरू भरिकन एक लौटी शासन गर्ने उनको मुराद छ। माने किन बनाएको छन् भने उनले कसरी प्रेडिक्ट भन्छन् कि लौ त प्रचण्ड माधव तिमी 10वटा सिट जित भन्दाखेरि तिमीले के योजना बनाऊ, के शङ्का गर्यौ, तिमी 10भन्दा बढ्न सक्दैन भनेको किन? किनभने तिमी आफूले के सोचिरहेको छौ कि तिमीले यस्तो योजना बनाएको छौ जसमा अरूले जित्न नसकोस्, एकलौटी पार्लियामेन्ट गर्ने उनको उद्देश्य छ। त्यसैले यो देशको निम्ति बहुतै खतरनाक हो, संवैधानिक खतरनाक हो, राष्ट्रिय हितको, जनताको सोभरेन्टीमा आघात हो। जसले सोभरेन्टीमा आघात पाउँछ भने यसै सम्झिन्छ कि यो अधिनायकवादी चाहिँ काम हो। त मेरो कुरा तपाईँ छोडिदिनुहोस्, तपाईँले मनमोहन अधिकारीको चाहिँ मुद्दामा तपाईँले फैसला पढ्नुहोस्, यति राम्रो फैसला छ। त्यो फैसला के भनेको छ, निर्वाचन भनेको ठट्टा होइन, खर्चिलो हो। सरकारको खरबौँ रुपियाँ खर्च हुन्छ, सरकारको मात्रै हुँदैन, उम्मेदवारहरूको पनि करोड रुपियाँ खर्च हुन्छ। भन्दाखेरि के देशको यो आर्थिक अवस्थालाई समाप्त नि। अब अहिले हेर्नुहोस् कि अहिले तपाईँले हेर्नु, अहिले सरकारले अर्बौँ रुपियाँ कर्जा लिइरहेको छ, आजै मैले हेरेको कर्जा लिइरहेको छ। देशमा चाहिँ नि त्यहाँदेखि कोरोनाले गर्दाखेरि आर्थिक स्वाहा भइरहेछ, कसरी आर्थिक बनाऊ हुँदैन भनी कहाँ कहाँ छ, कर्जा लिएर चाहिँ अब सरकार चलाउनु गइरहेका छन् यिनले। भन्दाखेरि आर्थिक नोक्सान भयो कि भएन, जनताको नोक्सान भयो कि भएन। त्यसैले मनमोहन अधिकारीको चाहिँ पढ्नुहोस्, त्यहाँ मनमोहनले के भन्छ कि निर्वाचित सदस्य पनि तानाशाह हुन सक्छ भनिकन उहाँले भन्नुभएको छ। त्यसैले मेरो भनाइलाई तपाईँले उद्धृत गर्दाखेरि मनमोहनको चाहिँ जुन भनाइ छ नि कम्प्लिटली त्यही नै छ। अब रह्यो हेर्नुहोस् कि म चाहिँ नि मेरो जीवनमा भन्नुहुन्छ भने मैले भने मेरो जीवनमा चाहिँ तपाईँको धेरै महेन्द्रबहादुर महतहरू यिनीहरूको जुन सङ्गतबाट मैले धेरै धेरै सिकेँ। र म वकिल हुँदाखेरि के भने कि मैले एउटा आफ्नो मेरो निजी मुद्दा थियो, निजी मुद्दामा मैले प्रधान न्यायालयमा मैले बहस गरेँ। त्यसैले म वकिल बन्दाखेरि मलाई कसले बनायो भन्दाखेरि म अझै पनि तपाईँलाई भन्दैछु, मलाई वकिल बनाउनुमा चाहिँ नि प्रधान न्यायका न्यायाधीश महेन्द्रबहादुर महत र भैरवराज पन्त यिनको हात छ। उनले मलाई यति तारिफ गरिदिए, ओहो बाबु त तिम्रो राम्रो बहस गर्दा रहेछौ भनेपछि मलाई छटपटी थियो, भाग्यले मलाई साथ दियो, ल कलेज खुल्यो, पढ्न थालेँ। पढ्दाखेरि म चाहिँ गाउँघरका मान्छेलाई पनि वकिलहरूका लग्न थालेँ, गर्दा गर्दा वकिल चाहिँ बनेँ। र तेस्रो कुरा म चाहिँ कसरी वकिल बनेँ भन्दाखेरि डाक्टर केआई सिंहको बहुत श्रेय मान्दछु। किन श्रेय छ भने 15 सालमा त्यहाँ निर्वाचन भइसकेपछि वास्तव त्यो 15 सालको निर्वाचन हो भने मसँग सोध्नुहुन्छ भने शुद्ध राव होइन, त्यहाँ धाँधली भएकै छ, हुँदैन, 15 सालमा धाँधली भएकै भएकै हो। त्यसलाई बदर गर्न भनेको चाहिँ उहाँले एउटा मुद्दा दायर गर्ने भन्नुभयो। त्यसको निम्ति म चाहिँ दिल्लीमा गएँ। दिल्लीमा एनसी च्याटर्जी जस्तो मान्छे मैले के देखेँ भन्दाखेरि यति ठुला विद्वान बहस गर्दाखेरि तोता मैना समेतको किताबहरू उनले बहस गर्थे, यति गर्छ। र उसले उसको अफिसमा देखेँ 5-7 जना चाहिँ मान्छेहरू एडभोकेट ब्यारिस्टरहरू चाहिँ उसको सिकिराखेका छन् गर्दाखेरि। त्यो नमुनाबाट तपाईँलाई भनिहाल्छु कि मैले नेपाल ल फर्म जुन खोलेँ नि, मैले त्यही एनसी च्याटर्जीकै अफिसको सिस्टममा चाहिँ गरेँ। त्यसरी नेपाल ल जसरी उसले चाहिँ 5-7 जनालाई सिकाउँथे, मैले पनि के सोचेँ कि म पनि यसमा बुद्धि छ भने मैले सिकाउनुपर्छ। त्यसैले नेपाल ल फर्मको स्थापना जो छ नि त्यो वास्तवमा चाहिँ कमर्सियल मात्रै होइन कि त्यो एउटा इन्स्टिच्युटको रूपमा छ। त्यहाँ धेरै ठुल्ठुला जुरिस्टहरू पैदा भए, प्रधानमन्त्रीदेखि लिएर प्रधान न्यायाधीशहरू, न्यायाधीशहरू, सचिवहरू त्यहाँ चाहिँ सिके। हाम्रो सुभाष नेमाङ पनि त्यहीँ ओस्ती उस्ती भरतहरू सबै त्यहीँ पैदा हो। त्यो ज्ञान, त्यो बुद्धि मलाई कसले दियो भन्दाखेरि एनसी च्याटर्जीले दियो। त्यसैले म जहिले पनि भन्छु, मेरो न्याय मलाई उत्साह बढाउनुमा चाहिँ नि मेरो आदर्श भनेको महेन्द्र बहादुर, गणेश ओझाहरू जस्ता हुन् मेरो आदर्शहरू पुरुषहरू। र उनीहरूले मलाई तारिफ गरिदिनाले मेरो हौसला चाहिँ बढ्न गयो। यता मेरो चाहिँ कानुनी जगतमा मलाई चाहिँ कसरी कसरी नयाँ बाटो सिकायो भने, पढ्नुपर्छ लेख्नुपर्छ भन्ने कुरा सिकायो भने त्यो एनसी च्याटर्जी यो दिल्लीको चाहिँ उसलाई मैले चाहिँ केआइसीको उनीहरूले चाहिँ बस्यो। र चाहिँ कहिले कहिले भन्छ नि मान्छेलाई उन्नति गर्दाखेरि उन्नति गर्छ। उनको स्वागतमा राति डिनर दिएको थियो। उसले के भन्यो भने सबैको सामने मैले आज जे जति बहस गरेँ it is given by mister Bhandari, सबै पोइन्टहरू जो हो नि वास्तवमा मैले दिएँ हुँ गर्दाखेरि भन्दाखेरि मेरो चाहिँ नि इज्जत बढेन, मान्छेले पत्याउनु थालेन, यो मान्छे तेजिलो रहेछ भन्ने किसिमको। त्यसैले केआइसीको मुद्दा जो छ मेरो निम्ति बडो महत्त्वपूर्ण। दोस्रो देवानी मुद्दा म त भइहाल्नु, परमहंस र चाहिँ ईश्वरराज मिश्रको चाहिँ जिम्मेदारी मुद्दामा त्यसले गर्दाखेरि मलाई देवानी मुद्दा पनि प्रोत्साहित गर्यो। यसरी चाहिँ मेरो अब तेस्रोको म के छु त भनिहाल्नु, म अति पढाइ मेरो सोख भनेको पढ्नु हो। तपाईँलाई भनिहाल्नु, मैले आफ्नो जीवनमा भनौँ नेपालको मुल्की ऐन मालसभा कण्ठस्थ, तर भनिहाल्नु हाम्रो मुल्की ऐन चाहिँ यति मोटो छ, कण्ठस्थ। इन्डियाको Indian penal code, criminal code, criminal procedure code, civil procedure code, evidence act र दास एन्ड बसुको लिखित चाहिँ कन्स्टिट्युसनको पनि अदालतको सूचना र मौलिकको चाहिँ कण्ठस्थ। म 3 बजी राति उठेर पढ्थेँ। गर्दाखेरि पढ्न पनि एनसी चर्चको कृपा हो, उनको भावना देखेँ। दोस्रो कसरी काम गर्नुपर्छ त्यो सिकाउने चाहिँ, त्यसैले म एउटा चाहिँ पढैया हो, बुझ्नु नि, म पढ्छु। र मेरो अर्को सिद्धान्त के छ भन्दा तल भनिहालौँ, मसँग कुनै ज्ञान छ र बुद्धि छ भने त्यो सकेसम्म अरूलाई दिने। दोस्रो हेर्नुहोस् कि अर्को सिद्धान्त के छ भने मैले मान्छेलाई भन्ने गरिरहेको छु कि मसँग चारवटा बुद्धि छ, मैले तपाईँसँग छलफल गरेँ भने एउटा थप्यो भने त पाँचवटा हुन्छ, मेरो पनि पाँचवटा भयो, तपाईँलाई पनि पाँचवटा भयो। त्यसैले बुद्धिमा किन कन्जुसी गर्ने? त्यसैले नेपाल ल फर्म भनेको एउटा चाहिँ नि प्रतिष्ठानको रूपमा चाहिँ काम गरेको मेरो जीवनको यही नै हो। तपाईँलाई हाम्रो चाहिँ जो संविधान बनाउने चाहिँ हाम्रा प्रतिनिधि भन्नुहोस्, सांसद हाम्रा वारिस भन्नुहोस्, उनीहरूलाई विगतका इतिहास, नेपालको विगतका इतिहासले गर्दाखेरि बडो ठुलो चोटको सम्भावना देखे। जस्तो गिर्जा बाबुले सरकार चलाउन सकेन, सरकार चलाउन नसकेपछि के गरिदिए? विघटन गरिदिए। हेर्नुहोस्, मनमोहनमाथि चाहिँ अविश्वासको प्रस्ताव ल्याउने चाहिँ भयो, खट्ट चाहिँ विघटन गरिदिए। भन्दाखेरि त जब कुनै पनि प्रधानमन्त्रीलाई चाहिँ त्यो विघटन गर्ने अधिकारलाई स्वतन्त्र रूपमा दिन थाल्यो भने अविश्वासको प्रस्ताव ल्याउनु आउँदैन। प्रस्ताव ल्याउँदाखेरि सही गर्दाखेरि थाहा भइहाल्छ, उसले त विघटन गरिदिन्छ। त्यसैले जुन अविश्वासको प्रस्तावलाई चाहिँ धुमिल पार्ने तरिका अपनाउने भएको हुनाले त्यो अतीतका घाउहरूको आधारबाट हाम्रा सांसदहरूले त्यो कुराहरू जुन राखेका छैन। तपाईँ चाहिँ हेर्नु होला, पार्लियामेन्टको छलफलमा पनि यही कुरा छलफल भएको छ कि हामीले चाहिँ हामी अस्थायी सरकार चाहन्छौँ, अगर कुनै प्रधानमन्त्रीले सरकारले काम गर्यो भने हामी अविश्वास गरेर निकाल्छौँ, तर विघटन गरिकन चाहिँ हामीलाई निकाल्न पाइँदैन, बुझ्नु न भन्ने चाहिँ हाम्रो छलफलै भएको छ। त्यसैले चाहिँ तपाईँ एम्बेसेडरको चाहिँ भाषा सुन्नु होला। एम्बेसेडरले के भन्यो भने संविधानको परिभाषा गर्दाखेरि कहीँ अप्ठ्यारो पऱ्यो भने त्यो संविधानको धारा लेख्दाखेरिको छलफलको आधार लिनु। यिनले संविधान छैन भने त कानुन त मैले भनिहालेँ, संविधानमा छैन भने त्यति हुन्थेन कि हाम्रा चाहिँ जसलाई सोभरेन राइट भन्यो नि, जो सोभरेन राइटले संविधान बनाउन अख्तियार दियो, तिनको भाषा तिनको बोलचाल हेर्नुहोस् न, पार्लियामेन्टमा गएर तिनका कुराहरू हेर्नुहोस् न। त्यसैले यिनले चाहिँ अप्रजातान्त्रिक काम पनि गरे, हाम्रा चाहिँ प्रतिनिधिहरूलाई अपमानित पनि गर्ने कोसिस गरे, दलित गर्ने चाहिँ एकहोरो फाल्ने पनि कोसिस गरे, चाहिँ यिनको कर्तव्यहरू यही छ। त्यसले मैले भने नि पहिले के थियो भन्दाखेरि चाहिँ न्याय गर्ने काम चाहिँ नि वास्तव भन्नुहुन्छ भने धर्मगुरुहरूले लिन्थे, जस्तो क्राइस्टले लिन्थे, वंशले लिन्थे। पछि जब राजाको शक्ति भयो, त्यो न्याय गर्ने शक्ति कहिले राजाले लियो। तपाईँलाई भनिहाल्नु, हाम्रो पनि हाम्रो नेपालमा पनि जस्तो मैले प्रधान न्यायालय भने नि, प्रधान न्यायालयको साथसाथ चाहिँ निस्सारी उक्सारी थियो र चाहिँ भारदारी थियो, अन्तिम चाहिँ खड्ग निशानबाट श्री तिनले गर्थ्यो। हाम्रा राजा राजाहरूले जुन न्याय गर्थे राजा राजाले गर्थे। सबभन्दा चाहिँ 1800 शताब्दीमै कोक भन्ने मान्छे चाहिँ नि बेलायतमा एउटा चाहिँ बडो निडर र विद्वान न्यायाधीश भए, राजासँग टक्कर लिए, भयङ्कर टक्कर लिए। उनको टक्कर पर्ने गर्दाखेरि चाहिँ नि राजामाथि मान्छे जनताको विद्रोह सुरु भयो, कोक चाहिँ अगाडि बढिदियो। त्यसैले अहिलेको जुन मोडर्न जुरिस्प्रुडेन्स हुन्छ नि, जुन मोडर्न जुरिस्प्रुडेन्स हुन्छ त्यसको सुरुवात गरेको कसले हो भन्दाखेरि चाहिँ नि तपाईँको कोकले सुरु गरेको। यस्तो आदर्श न्यायमा चाहिँ न्यायको साधु बन्नुहुन्छ, न्यायमा चाहिँ नि आदर्श बन्नुहुन्छ, त्यो सुरुवात चाहिँ गर्ने चाहिँ नि संसारमा बेलायतको चाहिँ न्यायाधीश त्यो कोक हो। कोक पछि उनको बाटो चाहिँ 5-7 जना चाहिँ न्यायाधीशहरू बहुत ठुल्ठुलो न्यायाधीशहरू भए। त्यसैले न्यायिक उद्योग गर्दाखेरि कोकको स्थान चाहिँ संसारमा चाहिँ बहुतै ठुलो स्थान छ। त्यसपछि उनका चाहिँ 5-7 जना अरू पनि न्यायाधीश हुन्छ। तेस्रो के भने कि अब न्याय त गर्ने मान्छेको विभिन्न चाहिँ बुद्धि हुन्छ, तपाईँको एक सोच हुन्छ, मेरो हुन्छ, त्यसले गर्दाखेरि न्यायिक एनआरकेजी भन्छौँ हामी, अराजकता पैदा हुनसक्छ। त्यसैले चाहिँ तपाईँको चाहिँ नि उसले डाइसेले होइन, हामीले सकेसम्म न्यायको निम्ति कानुनै बनाउनुपर्छ, कानुनकै बाटो हिँड्नुपर्छ। त्यो कानुनको यो बाटो देखाइदियो भने त्यो अर्थै पिटिसन भने आउने भोलि न्यायाधीशलाई पनि ज्ञान हुन्छ। त्यसैले कानुनी राज्यको सिद्धान्त कसले डाइसेले ल्यायो। न्यायालय स्वतन्त्र हुनुपर्छ भन्ने कुरा त एक त कोकले पनि स्वतन्त्र न्यायालय स्वतन्त्र हुनुपर्छ भन्ने कोकले ल्याएको हो, तर त्यसलाई धेरै ज्यादा अमेरिकाको मेलोन भन्ने फैसलाले राष्ट्रपति र चाहिँ नि अदालतमा को ठुलो, संविधानको रक्षा को गर्ने, राष्ट्रपतिले रक्षा गर्ने हो कि न्यायाधीशले गर्ने हो? त्यो मुद्दामा चाहिँ के भने कि न्यायालय स्वतन्त्र हुन्छ र संविधानको रक्षा अदालतले गर्छ, राष्ट्रपतिले होइन भन्ने चाहिँ सिद्धान्तहरू यसरी चाहिँ भयो। तर अब अहिले कस्तो विषय, अहिले संसारमा अहिले खालि नेपाल मात्रै होइन, न्यायालयमा कस्तो भने दुईवटा कुरा सुरु भइदियो। एउटा चाहिँ नि भ्रष्टाचार बढ्दै गयो, अर्को चाहिँ नि आदर्शको अनुभूति चाहिँ घट्दै गयो, मान्छे स्वार्थी हुन थाले, अर्को अध्ययनको पनि कमी हुन थाल्यो। त्यसरी अहिले संसारभरिमा के छ भने कि न्याय चाहिँ नि गिरावट छ। हेर्नुहोस्, त्यो अहिले चाहिँ तपाईँलाई भने दुई चारवटा कुरा त म सानो कुरा तपाईँलाई भन्न चाहन्छु, कसरी सुधारहरू चाहिँ नि सबभन्दा चाहिँ मेरो अध्ययनमा र मेरो जानकारीमा तपाईँलाई के भन्छ नि, भारतको सुप्रिम कोर्टको चाहिँ प्रधान न्यायाधीश PN Bhagwati, हेर्नु उसले कस्तो नौलो कुरा जस्तो भने डाइसीले के भनिदियो, प्रोसिजर अफ the ल, माने न्याय गर्दाखेरि कानुनको पनि रक्षा गर्नुपर्छ र प्रोसिजरलाई पनि रक्षा गर्नुपर्छ, ड्यु प्रोसेस अफ ल डाइसीले गरिदियो। तर PN भगवतीले के दियो, कानुनलाई पनि तोड्यो, ड्यु प्रोसेसलाई पनि तोड्यो। के गरिदियो भन्दाखेरि PN भगवतीले मेरठ र चाहिँ दिल्लीको वरिपरि डाइजोबाट प्रशस्त बुहारीहरू मारिन थाल्यो। अब सरकारले रोक्न सकेन, हेर्नुहोस् मान्छे प्रशस्त मऱ्यो डाइजोबाट। अनि उसले के गर्यो भन्दाखेरि तपाईँको सिआइडीको जुन बुहारीलाई दुःख दिएछ सिआइडी लगायो, सबै रिपोर्ट लियो। जस्तो तपाईँलाई दुःख दिएछ भने तपाईँलाई कहाँ कहाँ सासूले के के दुःख दियो भनेको लियो, तुरन्तै उसले तपाईँलाई चिठी लेख्छ, तिमीले बुहारीलाई यति यति कारणले अन्याय गरेका छौ, तिमीले सुधार्दैनौ भने तिमीहरूलाई कारवाही गर्छु। ल न उजुर छ न बाजुर छ गरिकन के गर्यो, मेरठ र चाहिँ दिल्लीको वरिपरिमा कि दाइजो मर्डर, हामी चाहिँ दाइजो मर्डर करिब करिब समाप्त गरिदियो। त्यो न्याय बुहारीको बाँच्न पाउने अधिकारले कसरी गर्यो? अदालतले सक्दैन थियो, किन प्रमाण हुन्थ्यो। अब सासूले दुःख दियो, के प्रमाण छ? अपराध चिज हो नि। गर्दाखेरि त्यसरी डाइसीले गरिदियो हेर्नुहोस् है। उसले दोस्रो त्यहाँदेखि गजेन्द्र गजरालले के भनिदियो भने होइन, हामी आस्थाका बन्दी होइन, जस्तो आदर्श हो भने बन्दी होइन, हामी जनताका सेवक हौँ, त्यसैले मिट विथ the people. अहिले हाम्रो सर्वोच्च अदालतले पनि हाम्रो पनि नेपालमा पनि यो सिद्धान्त लागेको छ, मिट विथ the people, न्यायाधीश जाने, यसरी हुन्छ। हुँदा हुँदै हेर्नुहोस् कि पटना हाइकोर्टले के गरिदियो भन्दाखेरि चाहिँ नि एकहोरो मुद्दा सुन्नु थाल्यो, एकहोरो पटना हाइकोर्टले। तपाईँले उजुर गर्नुभयो, तपाईँको उजुर हेर्दाखेरि ठिक छ भने त्यो उजुर चाहिँ नि प्रतिवादीलाई पत्र लेख्यो, तिमीलाई अदालतमा आउनु पर्दैन, तर उजुरवालाको कुरा ठिक छ भने कुरा मान गर, अगर तिमीलाई त्यसको त्यो झुटो कुरा रहेछ र अन्याय छ भने तिमी प्रतिवाद गर्न हो। एकहोरो हेर्नुहोस् है, गर्दा कति सजिलो भने अदालत जानु परेन नि। हुँदा हुँदा के भइदियो भने जसलाई हामी कार्यकारिणी अधिकार भन्छौँ, एसएलसीको जाँच सुरु गरिदियो। एसएलसीको जाँच भने अदालतको त जाँच लिँदा नि त त्यसलाई कार्य अहिले हाम्रो उठाइराखेको छ नि, यो विघटन भनेको राजनीतिक हो भन्छौँ। हेर्नुहोस् है, अब राजनीति जो कि संवैधानिक हो यो, यति भने न्यायिक जाँच कसरी अगाडि बढिरहेको छ भन्दाखेरि पटनाले के भन्यो भने कि त्यो एसएलसीको जाँच लिन सुरु गरिदियो। इन्डिया पार्लियामेन्टमा एकदम विरोध भयो, किन सेपरेसन अफ पावर भन्छ हामी चाहिँ, पृथकीकरण भन्छ न्यायिक जीवनमा, कि विधायिका, सरकार, न्यायिक, यिनीहरू त्यो ल अदालतले चाहिँ प्रशासनिक काम गर्ने। पटना हाइकोर्टले के गर्यो, म आफ्नो न्यायिक जगतलाई योग्य विद्यार्थीहरूलाई म प्रमोट गर्न चाहन्छु। चिट चोरेर पास गरेको विद्यार्थीले त भोलि त मेरो एडभोकेट न्यायाधीश त बुद्धु हुन्छन्, त्यसैले तिमी इन्जिनियरलाई चोर्न देऊ, डाक्टरलाई चोर्न देऊ, चिट चोर्न देऊ, तर मेरो न्यायिक जगत त्यहाँनिर जुन प्रड्युस हुन्छ they should be expert. चोर होइन, चिट चोरेर पास गर्ने होइन, या त तिमीलाई म सेपरेट गरिदेऊ, मलाई यो यो मान्छे न्यायाधीश हुन्छ, यो यो मान्छे वकिल हुन्छ, म तिनको जाँच लिन्छु, मेरो आफ्नो आफ्नो ओझेल हो, मेरो आफ्नो न्यायिक जातलाई म सुधार्न चाहन्छु, न्यायिक जातलाई उच्चतम पुऱ्याउन चाहन्छु भनेपछि पार्लियामेन्ट चुप लाग्यो र कैयौँ वर्षसम्म पार्लियामेन्टले त्यो बिहारको एसएलसीको जाँच लियो। यसरी चिट चोरीलाई धेरै रोक्यो। यो आजकलको नयाँ जमाना हो। अब के भइरहेछ अझ पनि फेरि यसलाई चाहिँ भइरहेछ हेर्नुहोस् है। अब आजकल चाहिँ जुरिस्टहरूले के भन्छ भने कि अब यसलाई सकिँदैन हामीहरू, त्यसैले हामीले के भन्छ कि गो टु the people.
जसलाई कि डेमोक्रेटाइजेसन अफ the jurist भन्छन्, democratization of jurist, go to the people, जनतालाई नै न्यायाधीश बनाऊ, यो चाहिन्छ। तपाईँले हेर्नु होला, यो अहिले सिद्धान्त रूपमा चाहिँ नि हाम्रो संविधानमा म बढी कुरा भन्छु, संविधान स्थानीय निकायलाई जुन अधिकार दिएको छ नि धेरै राम्रो छ। स्थानीय निकायलाई न्याय गर्ने व्यवस्था छ, त्यसमा यतिसम्म कि स्थानीय जनतालाई कुन चिज चाहिन्छ कानुन बनाउनु पनि अधिकार दिएको छ। मैले लोकल निड जसलाई भन्छ नि त्यसलाई पनि कानुन बनाउनु पनि अधिकार दिएको छ। खालि एकजनाले मात्रै होइन, उपाध्यक्षलाई चाहिँ नि अधिकार दिएको छ, तर के भन्छ अरू सहयोगी लिनुपर्छ, जसलाई हामी जुरी प्रथा भन्छौँ। हेर्नु, वान म्यान स्थानीय निकायमा वान म्यान जज होइन, वान म्यान जजको साथमा अरू मान्छे पनि सहयोगी लिनुपर्छ, सहयोगको चाहिँ नि प्यानल हुन्छ। अहिले हाम्रो स्थानीय छ नि त्यो सुरुवात हो तपाईँको भनिहाल्ने कि डेमोक्रेसन अफ the हो। फेरि आजकल अब तर फेरि भन्नु म छोटो कुरा भन्न चाहन्छु, त्यस्तो बडा लामो हुन्छ। आजकल के छ भने कि मौद्रिक प्रणालीले हामी के भन्छौँ भने कि अपराधलाई किल इन the bud भन्छौँ, अपराधले जन्म नदेऊ, त्यसको सम्पूर्ण जवाबदेही हुन्छ तपाईँको राष्ट्र ब्याङ्क। जस्तो उदाहरणको रूपमा भन्छु, तपाईँले चोरी गर्नुहुन्छ, रुपियाँ राख्नुहुन्छ, कहाँ राख्नुहुन्छ? सम्पत्ति शुद्धिकरणमा। तपाईँले सो देखाउनु पऱ्यो सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत। तपाईँले घुस खानुभयो 1 करोड, के गर्नुहुन्छ? त्यसैले मौद्रिक प्रणाली पनि आजकलको न्यायिक जगतको निम्ति अति जरुरी छ। त्यसको अझै लामो चिज छ, त्यसै लामो चिज किन भनौँ, तर यति भन्छु कि अहिले नयाँ सिद्धान्त के छ भने कि जनतालाई न्यायाधीश बनाऊ, जो हाम्रो चाहिँ नि स्थानीय निकायलाई सुरुवात गरेको छ, हुँदैन। मौद्रिक प्रणाली नै अपराधको रोक्ने चाहिँ बहुत ठुलो साधन हो, हुँदैन। ती सब प्रयोग हुन्छ, जस्तो सम्पत्ति शुद्धिकरण ऐनहरू अहिले नयाँ मोडल जान्छ यो मान्छेमा गइरहेका छन्। अब यो अलि लामो समय हुन्छ, तर मैले छोटकरी तर भने तपाईँले यति भन्नुहुन्छ कि आजकलको जमानामा चाहिँ नि गो टु the people, जनतालाई न्यायाधीश बनाऊ। एउटा उदाहरणै बताउँछु, जस्तो भन्नु कि हामी वकिलहरू कम्पनी ल दुनियाँमा पर्छौँ, हामी के भन्छौँ भने कि हामी चाहिँ नि we can create the expert in the village. जस्तो मुद्दा पऱ्यो सम्बन्ध विच्छेद, मैले सम्बन्ध विच्छेदको केही ग्रुपलाई सिकाइदियो, त्यो सम्बन्ध विच्छेदको तरिका कानुन नजिर बुझ्यो। कम्पनीलाई किन पढ्नु पऱ्यो उसलाई? कम्पनीको कुरा भने कम्पनी लगको एक्सपर्ट तयार गरिदियो 500 जनालाई। यसरी चाहिँ डिभिजन अफ the knowledge, यो सिद्धान्त चाहिँ अहिले संसारले सोचिराखेको छ। त्यसैले चाहिँ नि जनतालाई वकिल बनाऊ, जनतालाई न्यायाधीश बनाऊ, जनतालाई डिफ्रेन्ट पार्टमा एक्सपर्ट बनाऊ, बुझ्नु न। कम्पनी कानुन गर्ने मैले उहाँसँग सहयोग लिएँ, डाइभर्सको कुरा भने तपाईँसँग सहयोग लिएँ, भएन, सानो सिम्पल। यो वकिलको खर्चिलो पनि व्यवस्थालाई गरिन्छ। त्यो त गाउँकै तपाईँ वकिल हो नि, सम्बन्ध पऱ्यो कि नानी मलाई सम्बन्ध सचिव सम्बन्ध तपाईँले मद्दत गर्नुहुन्छ, कम्पनी खोल्नु भने उहाँले मलाई मद्दत गर्नुहुन्छ। यसरी चाहिँ आजकल चाहिँ नि कानुन र न्यायलाई टु the people सिद्धान्तमा गइराखेको छ। दुईवटा कुरा म अहिले बडो दङ्ग छु। हेर्नुहोस् है, मेरा वकिल भाइहरूले यति मेहनत गरेका छन्, यति विद्वतापूर्ण गरेका छन्। मैले बडो सोच्छु, हाम्रो चाहिँ समृद्ध खरेलकै कुराहरू चाहिँ एउटा बच्चा हो नि, मैले उसको बहस सुनेँ, माने एउटा बच्चाले गरेको बहस, ठुल्ठुलो वकिलहरूले बहस गरेका धेरै राम्रो गरेका छन्, धेरै उच्च कोटीमा हाम्रो वकिलहरू गरेका छन्, बडो मर्यादित रूपमा वकिल गरेका छन्। अनि बच्चा त्यही हो, टु the people भन्ने चाहिँ एउटा बच्चाले पनि सुप्रिम कोर्टमा चाहिँ नि बाजी मार्छ, त्यो सिस्टम बुझ्नु न। जो तर र अझ पनि भन्छु कि अगर तपाईँले के चाहिँ अदालतले प्रश्न गरेन भने तपाईँलाई भने कि संविधान स्वाहा हुन्छ, प्रधानमन्त्रीलाई तानाशाह, भोलि आउने प्रधानमन्त्रीलाई पनि तानाशाह बनाउँछ, किनभने उसमाथि अविश्वास हामी ल्याउन सक्दैन, पार्लियामेन्टको कन्ट्रोल हुँदैन, किन पार्लियामेन्टको कन्ट्रोल भने के हो? अविश्वास। पार्लियामेन्ट प्रधानमन्त्रीलाई कन्ट्रोल गर्ने आधार के भन्छ? अविश्वास हो, त्यो अविश्वास ल्याउन सकिँदैन। त्यसैले चाहिँ नि हाम्रो ओलीजीको जुन अहिले कदम छ वितरण गर्ने छ र अदालतले त्यसलाई चाहिँ सदर गरिदियो भने म निश्चय भन्छु कि हाम्रो देशबाट प्रजातन्त्र खत्तम भयो, लोकतन्त्र खत्तम हुन्छ।
उहाँले जनादेशमा जानु चाहिँ लोकतान्त्रिक हो भन्नु
हो। किन तर भन्यो नि, हाम्रो कन्ट्रोलिङ भनेको त हाम्रो सरकारलाई कन्ट्रोल गर्ने चाहिँ नि या त जनताले रोडमा गर्छन्, त्यसलाई म चाहिँ भनिरहेको छु राइट टु रिबेल भन्छौँ हामी। जनताको सबभन्दा ठुलो अधिकार के हो भने जनता रिबेलले मुक्ति दिन्छ, तर त्यसै रिबेल त हुँदैन नि, रिबेल त बडो कठिन हो नि। गर्दाखेरि त्यो चाहिँ सबभन्दा के छ नि जनताको आन्दोलन हुँदैन, त्यो आन्दोलन त्यो सेकेन्ड स्टेज हो जनता। तर सबभन्दा बलियो शक्ति के हो भने पार्लियामेन्ट हो। पार्लियामेन्टलाई कमजोर बनाउनुहुन्छ भने प्रजातन्त्र जान्छ। र ओलीको यो कदमले चाहिँ नि पार्लियामेन्टलाई अति भोलिको पार्लियामेन्ट पनि कमजोर बनाएर मुठीमा राख्ने उपाय चाहिँ गर्नुभएको छ यो। त्यसैले पार्लियामेन्टलाई हामीले, मलाई सोधे मान्छेले के त अहिले सदस्यहरू राम्रो छन् भने मलाई त्यो वास्ता छैन, म त सिस्टमलाई हेर्छु। तिम्रो घर म कसैले चाहिँ भने कुनै मान्छे मऱ्यो गनायो, मान्छे मऱ्यो त घर त जलाउनु होइन नि, घरै सफा गर्ने हो। सिस्टमलाई हेर्नुपर्छ हामीले। त्यसरी अहिले सिस्टम नि सफा पार्ने प्रयास भइरहेको छ।
के आउला त्यसबाट?
होइन, म के भन्छु भने मलाई जसै भनौँ नि कि अगर न्यायालयले प्रोत्साहन गरेन भने म तपाईँले लेखेर राख्नुहोस्, तपाईँ नोट गर्नुहोस्, यो देशमा प्रजातन्त्र लोकतन्त्र खत्तम हुन्छ। तर म विश्वास गर्छु कि सर्वोच्च अदालतले यति ठुलो गल्ती गर्ने छैन, किनभने न्यायाधीशमाथि हामीले भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ। त्यसैले मलाई पूर्ण विश्वास छ कि हाम्रा न्यायाधीशहरूले चाहिँ पुनर्स्थापनालाई चाहिँ यो विघटनलाई मद्दत गर्छन् र देशलाई बचाउँछन् भन्ने म विश्वासमा छु।
पहिला चाहिँ पुनर्स्थापना
हेर्नु, यो नेपालको संविधान 47मा प्रधानमन्त्रीलाई चाहिँ नि एब्सोल्युट राइट दिएको थियो, एब्सोल्युट राइट बुझ्दैनलाई।
47मा
तर त्यसलाई पनि अदालतले के भनिदियो भने होइन, एब्सोल्युट राइट होइन भने हाम्रो चाहिँ सर्वोच्च कैयौँ फैसलाहरू छन्, तिम्रो एब्सोल्युट राइटलाई पनि कारण र प्रमाण नभइकन गर्न पाउँदैनौ। गिर्जा बाबुको टाइममा चाहिँ नि विघटन सदनहरू किन गर्यो भन्दाखेरि चाहिँ नि तिम्रो चाहिँ नि बदनियत छ, बदनियतको प्रमाण देखाउन सकेन। अब हामी के भन्छौँ कि तिम्रो बदनियत छ भन्छौँ, किन प्रमाण छ भन्दाखेरि त्यही माथि अविश्वासको प्रस्ताव चाहिँ नि हाम्रा वारिसहरूले ल्याउन थाले, हाम्रो वारिसलाई चाहिँ डिफेम गर्नको निम्ति, लखापखा लगाउनको निम्ति तिमीले चाहिँ गर्यो, तिम्रो बदनियत छ, हाम्रो त प्रमाण छ बदनियतको, फरक यति छ। त्यसैले कारण र प्रमाण नभइकन चाहिँ विघटन गर्न पाइँदैन, पहिले पनि त्यही छ। झन् अझ मनमोहन त आर्थिक उर्थिक चाहिँ खर्च छ दुनियाँभरिको चिज, मनमोहन यति राम्रो छ, त्यसैले मैले बराबर भन्छु तपाईँ 11 जनाको न्यायाधीशले जुन न्याय गरेका छन् त्यही लागू गर्नुपर्छ, 5 जनाले सक्दैन नि, त्यो माइनोरिटी मेजोरिटी हुन्छ, हुँदैन। बसेको अहिले बस्नु आवश्यकै छैन। मनमोहनको फैसला हेर्ने बित्तिकै चाहिँ तपाईँ आफै देख्न सक्छ कि अहिलेको चाहिँ संवैधानिकलाई त्यसलाई चाहिँ विघटनलाई सदर गर्ने अख्तियार छैन।
सबैलाई एउटा सुझाव दिनु।
हेर्नुहोस्, म चाहिँ विशेष गरिकन चाहिँ के छ भने तारिफ गर्छ नि, मलाई अलिकति मन पर्दैन, किन म बुढो भइसकेँ। तारिफ कसलाई गर्नुपर्छ भन्दाखेरि युवकहरूलाई। त्यसैले हामीले सबभन्दा जरुरी अहिले के छ भने हामीले युवकहरूसँग चाहिँ अनुरोध गर्नुपर्छ, देशलाई बचाउन सक्ने, भोलिको चाहिँ बचाउन सक्ने शक्ति जो हो त्यो चाहिँ युवकको हुन्छ, युवक र युवतीहरूलाई शक्ति हुन्छ। त्यसैले म विशेष गरिकन जनतालाई अनुरोध गर्नु साथसाथै नि म युवावर्गलाई के भन्छु भने देश तिम्रो हो, तिमीलाई धेरै दिन बाँच्नु छ, देश बच्यो राम्रो भयो, सर्वे हिताय सुखाय भन्ने सिद्धान्तलाई अँगाल। देशलाई बचाउनको निम्ति, प्रजातन्त्रलाई बचाउनको निम्ति, लोकतन्त्रलाई बचाउनको निम्ति हामी चाहिँ नि आदर्शलाई अपनाउँदै विकासको नयाँ नयाँ चाहिँ वैज्ञानिक सिद्धान्तलाई लिएर राष्ट्रलाई विकास गरेर यही मेरो चाहिँ अनुरोध र बिन्ती मात्र छ।